गतिविधि छ कि छैन अथवा उसको पनि यसमा संलग्नता छ कि छैन भन्ने कुरा हेर्नको लागि गाडी चालक पनि छ, सार्वजनिक गाडीको चालकै भए पनि हामीले नियन्त्रणमा लिएर चाहिँ अनुसन्धानलाई अगाडि बढाइरहेका छौँ। त्यो बाहेक अर्को चाहिँ जिल्ला यो पर्सा बहादुरमाई नगरपालिका वार्ड नम्बर 2 सिसावाडी बस्ने वर्ष 30 को सुभाष सराफ छ, जसको हालसम्मको अहिलेको अवस्थामा हेर्दा उसले लगभग यसमा आफ्नो संलग्नता पुष्टि पनि गरेका छ र यो सामान र योभन्दा अगाडिको सामानलाई पनि हामीले जोडेर चाहिँ अनुसन्धानलाई अगाडि बढाइरहेका छौँ। योभन्दा अगाडि पनि हामीले 72,000 पिस जुन बेला समातेको थियो, त्यो क्याप्सुल र यो क्याप्सुल सेम भएको हिसाबले कतै यसको इन्टरलिङ्क छ कि छैन भनेर हामीले फेरि चाहिँ त्यो विषयलाई पनि ध्यान दिएर अनुसन्धान गरेका छौँ। र अहिलेलाई चाहिँ यति नै। हस्, धन्यवाद। आउँछ भन्ने थियो, ऊ काठमाडौँ नै पुग्न नपाएको भएर अब हामीले ट्रेस आउट गर्न सकेका छैनौँ, होइन। अब यसमा चाहिँ खालि यसको मोडस अपरेन्डी हेर्दा अघि पनि मैले भनिसकेको छु, लाने एउटा, आदेश दिने एउटा, लिने एउटा। त्यसकारण हामी अलिकति क्लियरली हुन खोजिरहेका छौँ कि हामीसँग भरिया मात्र आइरहेको छ कि मेन मान्छे पनि आइरहेको छ र हाम्रो उद्देश्य मेन मान्छेमा पुग्नु।